छतर गाउँपालिकामा को हमरजुङको सन्दर्भमा म उम्मेदवारी लिँदै गर्दा मेरो राजनीतिक जीवन चक्र म 54 सालदेखि चाहिँ यो हमरजुङमा उम्मेदवारी लिएर चुनाव लडेको एउटा जनताको सेवाको निम्ति, समग्र हमरजुङको सेवाको निम्ति मैले सानै उमेरदेखि चाहिँ उम्मेदवारी लिएको मान्छे हुँ। म साह्रै यहाँहरूसम्म चिरपरिचित छु भन्ने मलाई लाग्छ, किनभने त्यो खेरको कालखण्डमा मैले खैरेनीदेखि नाब्रुङसम्म दशौँ दिन 15औँ दिन आएर घर दैलो कार्यक्रम गरेको थिएँ। कुलबहादुर लिम्बू भन्ने साह्रै अनौठो नाम नै होइन होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले मैले उम्मेदवारी लिँदै कुरा म तपाईँहरूसँग दुई चारवटा कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्छु, म धेरै कुरा गर्दिनँ। यो अहिले छत्र गाउँपालिकाका अध्यक्षज्यूले विकास निर्माणको कुरामा अहिले घर दैलो कुरामा साह्रै मिठा मिठा यसरी हात हल्लाएर चाहिँ ढाका टोपी चट्ट चेप्ट पारेर भाषण दिनुभएको छ। मैले छतर गाउँपालिकामा चाहिँ विकास समृद्ध छतर समुन्नत नेपालीको परिकल्पना बोकेको छु। अहिले सूर्य चिन्हमा भोट हाल्नुहोस् भनेर हिजो बाँसघारीमा उभिएर यसरी हात हल्लाएको पनि देखेको छु। तर तपाईँहरूले यो कुरा मूल्याङ्कन गर्नुहोस्। तपाईँको अहिले मैले यहाँ बहालवाला अहिले अध्यक्षज्यूको गुनासो रहेको छ, छतर गाउँपालिकाको अध्यक्षले हमरजुङको हक अधिकार भन्दा पनि नातावाद र किर्तावादको चाहिँ बढी चाहिँ उहाँले ध्यान दिएर चाहिँ काम गरेको हिसाबले म यसमा असन्तुष्ट छु भनेर म उहाँले स्वयं मैले भनेको कारणले छत्र गाउँपालिकाले के मात्रै सोचेको छ भने उहाँहरूले चाहिँ यो हमरजुङको विकासभन्दा पनि आफ्नो नातावाद किर्तावाद कहाँ चाहिँ आफ्नो मान्छेलाई जागिर खुवाउनुपर्छ, आफ्नो अनुकूलको मान्छेलाई चाहिँ आफू के जागिर खुवाउनुपर्छ, आफू अनुकूलका लागि चाहिँ उसको अनुकूलको बजेट नि यो विनियोजन गर्नुपर्छ भन्नेमा ध्यान केन्द्रित हुन्छ। अहिले सबै वार्ड हारे पनि मैले जित्नुपर्छ, मैले भने अनुकूलको काम गर्नुपर्छ भन्ने अभियानले लाग्नु भएको छ। तपाईँहरूलाई चाहिँ उहाँले केसम्म गर्नु सक्छ भने तपाईँ घरमै बसेर पनि तपाईँहरूको मोबाइलमा चाहिँ 500 पैसा पठाएर, हजार हजार पैसा पठाएर अहिले नेकपा एमालेको सन्तोष तिकेलाले जिताउनुपर्छ भनेर तपाईँलाई आह्वान गर्नु सक्नुहुन्छ। स्वभावैले आह्वान गर्नु भने तपाईँहरूले त्यो कुरा एक्सेप्ट गर्नुहोस्, तर भोट हाल्ने बेला भित्र गएर तपाईँहरूले विचार गर्नुहोस्, छातीमा हात राखेर चाहिँ गर्वका साथ तपाईँहरूले चाहिँ हँसिया हतौडा पहिलो उसमा हँसिया हतौडा अध्यक्षको पदमा इन्द्र इम्सङलाई र उपाध्यक्षको पदमा टेकराज तिकेला लगायत मेरो प्यानललाई भोट दिएर अत्याधिक भोट जिताइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। यसको लागि चाहिँ मैले हक तपाईँले स्वभावैले यो तल्लो बेडका मान्छेले सोच्नु भएको होला, 9 नम्बरको चाहिँ साबिक 9 नम्बरको कुलबहादुर लिम्बू चाहिँ अध्यक्षको पदमा उम्मेदवार भएको छ। हामी कतै विकास निर्माणका कुरामा, शिक्षाका कुरामा, रोजगारको कुरामा कतै पछि पर्छौँ कि भन्ने चिन्ता लिएको छु भने म यहाँबाट के भन्न चाहन्छु भने म यो सोझो लिम्बूको छोरा हुँ। म गरिब परिवारबाट चाहिँ यो मिस्त्री काम गरेर तपाईँहरूको चाहिँ जीविका उपार्जन गर्ने म मान्छे हुँ। कुनै पनि हालतमा त्यो नसोच्नु, मेरो पहिलो प्राथमिकता हुन्छ यो शुक्रबार टु खैरेनी अब यो तुङनाम जोडेका मेरो पहिलो प्राथमिकता हुन्छ। तपाईँहरूले अल वेदर भनेको चिन्नु होला, मैले गाउँकै भाषामा भन्छु, वर्षाको याममा पनि तपाईँहरूकोमा एम्बुलेन्स आउने वातावरण सिर्जना गर्दैछु म, मेरो प्रतिबद्धता हो। तपाईँहरू कुनै हालतमा कुलबहादुर नाब्रुङतिरै विकास निर्माण लान्छ भने कुनै पनि परिकल्पना नगर्नुहोस्। मैले समग्र यो हमरजुङको विकासको लागि तपाईँहरूबाट राय सुझाव लिएर मात्रै म कार्यक्रम अगाडि बढ्नेछु। अहिले म मेरो नाम राशि कुलबहादुरजीसँग म विभिन्न छलफलमा नै सहभागी हुन्छु। उहाँको पनि विचार चाहिँ प्रष्ट छ, तर उहाँको विचार प्रष्ट चाहिँ कुण्ठित गर्ने चाहिँ गाउँपालिकाले गरेको छ। यो चाहिँ म कुण्ठित गर्ने चाहिँ अवसर म इन्द्र इम्सङलाई पनि दिँदिनँ, टेकराज पनि दिँदिनँ। त्यति क्षमता राख्ने एउटा कुलबहादुर लिम्बूको छोरा हो। त्यसो भएको हुनाले तपाईँहरू निसङ्कोच भएर चाहिँ मेरो लागि, मेरो प्यानेलको लागि अहोरात्र खटेर तपाईँ मै लडेको, मैले जितेको पनि तपाईँहरूले जितेको, तपाईँहरूले जितेको पनि मैले जितेको, समग्र खैरेनी तुङनामदेखि लिएर 9 नम्बर नाब्रुङसम्मको विकास निर्माणको मेरो विकास निर्माण गर्नुको निमित्त मेरो ध्यान रहनेछ। तपाईँहरूले चाहिँ अहोरात्र खटेर चाहिँ हाम्रो चुनावी चिन्हमा मतगणना मागेर हामीलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र अर्को कुरा, तर धेरै कुरा आइसक्यो, मैले टिप्पणी पनि निकै लामो गरेको थिएँ। अब यो चाहिँ नि मैले अघि पूर्ववक्ता साथीहरूले सबै बताइसक्नुभयो, त्यो कुराले मैले दोहोऱ्याउनु पाइन्छ, दोहोऱ्याउने पनि गरिनँ, किनभने समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रो अहिलेको चाहिँ नि हाम्रो उम्मेदवारीहरू, हाम्रो जुन प्यानेल, हाम्रो प्यानेल छ अहिले गठबन्धनको हाम्रो उम्मेदवारी छ, हामीले क्षेत्र समेटेर विभेद पुर्याएर हामीले उम्मेदवारी लिएका छौँ। यहाँको चाहिँ 1 नम्बरमा मनमायाजी हुनुहुन्छ, उहाँले त्यहाँको क्षेत्र समेट्नुहुन्छ, माया लिम्बू हुनुहुन्छ, यहाँ चाहिँ सलबहादुर भुजेल हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। मास्लो क्षेत्रमा जोरदार क्षेत्रमा चाहिँ ऐतराज लिम्बू हुन्छ, त्यहाँ क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। त्यहाँदेखि माथितिर शुक्रबारमा चाहिँ हाम्रो चाहिँ पूर्णमाया रसाइली हुनुहुन्छ, त्यहाँको क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, म चाहिँ 9 नम्बरको ट्याङ्कको एरियाको प्रतिनिधित्व गर्दैछु। भगवान्ले हामीले भूगोल अनुसारको हामीले चाहिँ राखेका छौँ, उम्मेदवारी स्वभावले चाहिँ उठेका छौँ। तपाईँले विकास निर्माणको कुरामा पनि हाम्रो साझा उम्मेदवार भएपछि साझा विकास निर्माण हुन्छ। यो कुलबहादुरले भनेर मात्रै हुँदैन, यहाँ चाहिँ तल चाहिँ माया लिम्बूले मात्रै भनेर पनि हुँदैन। तपाईँहरूले हामीलाई जित्दाखेरि मैले के परिकल्पना गरेको छु भने तपाईँहरूकोमा स्वभावै चाहिँ वार्डमा धेरै बजेट सिलिङ हुँदैन, त्यो तपाईँलाई जानकारी छँदैछ। हामीले गर्नुपर्ने हामीले अधिकार प्रतियोजन गर्ने कुन कुन कति बजेटको कुरामा चाहिँ हाम्रो साझा एजेन्डा रहनेछ, साझा छलफल हुनेछ, त्यो अनुसार हामी अगाडि बढेर समग्र हमर्जुङको विकास निर्माण गर्नेछौँ भन्ने कुरा राख्दै हाम्रो गठबन्धनको लागि अहोरात्र खटेर तपाईँले चाहिँ हामीले अमूल्य मत दिनुहुन म यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बाबा तथा दाजुबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा लिन्छु। जय गठबन्धन।